बिबिएस फोर्थ इयरको सम्पूर्ण विद्यार्थीलाई यस सुविश्व एजुकेसन सेन्टरमा स्वागत गर्न चाहन्छु र मेरो तर्फबाट पनि हजुरहरू सबैजनालाई नमस्कार छ। आज यो भिडियोमा हामी के डिस्कस गरौँ भने चाहिँ थोरै कर्पोरेट फाइनेन्सको बारेमा डिस्कस गरौँ है। मार्केटिङको म ग्रुप ल्याउँछु, म साँझसम्म मार्केटिङको बारेमा पनि भन्छु, कुन सब्जेक्ट छ त्यो मैले राम्रोसँग हेरेको छैन। म मार्केटिङको अहिले जति पनि स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरू सबैलाई जोइन गराइरहेको छु र मार्केटिङको लागि जुन विषय छ त्यसको विषयको भिडियो पनि म तपाईँहरूलाई साँझ ल्याउँछु, त्यसको लागि चिन्ता नगर्नुहोला। अहिले चाहिँ मैले कर्पोरेट फाइनेन्स जति स्टुडेन्टले लिनुभएको छ उहाँहरूको लागि सानो एउटा म्यासेज छोडिरहेको छु। त्यो म्यासेजलाई चाहिँ कन्टिन्यू लिएर चाहिँ हामी फेरि पनि भाइबर ग्रुपमा कन्टिन्यू पढिरहेको छौँ। अब कर्पोरेट फाइनेन्समा प्र्याक्टिकल सब्जेक्ट हो, लगभग 70 मार्क्स जतिको प्र्याक्टिकल क्वेसन फिक्स नै सोध्छ तपाईँलाई, 70-80 मार्क्सको, र बाँकी भनेको एउटा क्वेसन थ्योरी चाहिँ तपाईँले गर्नैपर्छ कर्पोरेट फाइनेन्समा 10 मार्क्सको, 15 मार्क्सको कम्पलसरी गर्नै पर्दैन तपाईँहरूले, 10 मार्क्स 15 मार्क्समा चाहिँ अप्सनमा आउँछ र अगाडि 4-5वटा क्वेसन भनेपछि 10 लगभग 20 मार्क्स जतिको थ्योरी तपाईँलाई फिक्स नै गर्नुपर्छ कर्पोरेट फाइनेन्समा। र यदि तपाईँहरूले, अब मैले मेन कुरा भनिदिइहालेँ यहाँ, यदि तपाईँहरूले थ्योरी छोड्नुभयो, 20 मार्क्सको थ्योरी छोड्नुभयो भएपछि 80 ल्याउँछु भन्ने त्यो टार्गेट नराखे नि हुन्छ। अहिले भनिदिइसकेँ मैले, तपाईँले जुन 20 मार्क्सको थ्योरी फाइनल इक्जाममा सोध्छ पर्सिको दिनमा, त्यो यदि तपाईँहरूले याद गर्नु भएन, पढ्नु भएन भने चाहिँ तपाईँले 80 ल्याउँछु कर्पोरेट फाइनेन्समा भनेर त्यो आश नदेखे नै हुन्छ। त्यसले गर्दा थ्योरी पोर्सन मैले राखिदिइरहेको छु, इङ्ग्लिस मिडियम नेपाली मिडियममा पिडिएफ फाइल राखिदिइरहेको छु सुविश्व एजुकेसन सेन्टरको कर्पोरेट ग्रुपमा, त्यहाँ आएर तपाईँले लिन सक्नुहुन्छ। सर्ट फर्म इजी फर्म, आज पढे आज दिमागमा घुसाउने त्यो तरिकाले हो है। फेरि लङ प्रोसेसमा होइन, लङ पोइन्टहरू होइन, छोटो मिठो र एक्सप्लेनेसन भएको पोइन्टहरू मैले राखिदिने हो, किनभने चाहिँ भरोसा छ नि त सुविश्व एजुकेसन सेन्टरमा हो, त्यो भरोसा नटुटोस् र सधैँभरि यसरी नै मेन्टेन होस्। र त्यस्तै गरेर हामी कर्पोरेट फाइनेन्सको च्याप्टर 1 र च्याप्टर 2 को बारेमा हामीले डिस्कस गरिसकेका छौँ, जहाँबाट तपाईँलाई पोहोर सालको क्वेसनको प्याटर्न हेर्दाखेरि फर्स्ट च्याप्टरबाट 10 मार्क्सको थ्योरी सोधेको छ र च्याप्टर 2बाट 15 मार्क्सको एउटा प्र्याक्टिकल क्वेसन सोधेछ भने चाहिँ यसरी हेर्दाखेरि त 15 र 10 25 मार्क्सको क्वेसन के हुँदो रहेछ च्याप्टर 1 र 2बाटै तपाईँलाई फाइनल टर्ममा सोध्दो रहेछ भनेर बुझ्न सक्नुहुन्छ। बट यदि सोधिहालेन भने चाहिँ तपाईँहरूलाई 15 मार्क्स अर्थात् 10 मार्क्सको च्याप्टर 2बाट एउटा क्वेसन त फिक्स नै छ र च्याप्टर 1बाट 4 मार्क्सको थ्योरी फिक्स नै तपाईँलाई फाइनल इक्जाममा सोध्छ। त्यस कारणले गर्दा म हरेक स्टुडेन्टलाई भनेको छु है, मैले केही क्वेसनको नोट्सहरू हालिदिइसकेपछि मैले लगभग 1 घन्टा जति ग्याप गर्छु है, किनभने चाहिँ हामीले स्मुथ तरिकाले पढ्नु पऱ्यो कि। मैले सबै स्टुडेन्टलाई भन्न लागेको है, यो हामीले जुन सब्जेक्ट पढ्न गइरहेको छ त्यसलाई स्मुथ तरिकाले पढ्नु पऱ्यो कि, जुन च्याप्टर पढ्दैछु त्यसलाई क्लियर वेमा लगेर पढ्नु पऱ्यो कि। तपाईँहरू आत्तिने काम नगर्नुहोस् न त। सुरुमा हाम्रो टार्गेट भनेको 35 ल्याउने हो, हो 35 ल्याउनलाई त सुरुमा हामीले स्मुथ तरिकाले कुन च्याप्टरबाट सजिलो छ, मैले भने सर्ट टर्म फाइनेन्सिङबाट 3टा 4वटा क्वेसन 5वटा क्वेसन होला। अब एउटा क्वेसन EIR वाला क्वेसन राखिदिन्छु म बुकको, त्यो गरिसकेपछि र पेरोलवाला कहिलेकाहीँ सोधिन सक्छ, अहिलेसम्म सोधाएन, त्यही पनि हामीले एकचोटि हेरेर जान्छौँ, किनभने चाहिँ हामीले क्वेसन जस्तो सुकै क्वेसन तपाईँहरूलाई इक्जाममा फेस आउट गर्न सक्ने टाइपको बनेर जानुपर्छ कि हामी। त्यस कारण गर्दा चाहिँ हामीलाई जस्तो क्वेसन सोध्यो भने चाहिँ हामीले गर्छु, एटेम्प गरेरै आउँछु भन्ने टाइपको स्टुडेन्ट भएर हामी इक्जाम हलभित्र छिर्ने हो। त्यसले गर्दा चाहिँ एउटा क्वेसन चाहिँ म EIR को राख्छु र जुन मैले 4वटा क्वेसन पास्ट क्वेसनमा सोधिसकेको क्वेसनहरू राख्दैछु त्यसलाई स्मुथ तरिकाले पढ्नुहोस् के, पुरै क्लियर वेले के। त्यहाँबाट यदि 15 मार्क्समा क्वेसन भोलिको दिनमा सोध्यो भने चाहिँ 15मा 15 ल्याउँछु जसरी पढ्नु पऱ्यो के। तपाईँहरूको बानी कस्तो छ भने चाहिँ हिसाब गर्नुहुन्छ गर्नुहुन्छ, ए मलाई आउँछ, त्यो इग्नोरनेस हुन्छ के, ओभर कन्फिडेन्स हुन्छ के एउटा स्टुडेन्टमा। एकचोटि गरिसकेपछि मलाई आउँछ भन्ने हुन्छ। तर मैले के भन्न खोजिरहेको छु भने चाहिँ तपाईँले मजाले ल्याङ्ग्वेज पढ्नुहोस्, क्वेसनमा अलिकता पनि फरक गरिदियो भने तपाईँको एन्सरै पुरै फरक हो, कन्सेप्टै फरक हुन्छ। त्यसले गर्दा क्वेसनमा फेस भ्यालुवाला कमर्सियल पेपरवाला दिएको छ कि, एपिसी कस्ट निकाल्नेवाला कमर्सियल पेपर दिएको छ कि, त्यो क्वेसनमा डिनोट भएर मजाले एकचोटि सरर पढ्नुहोस्। बरु 1 घन्टा लागोस् एउटा क्वेसनलाई, केही छैन, तर म 15 ल्याउँछु भने चाहिँ 15 ल्याउने तरिकाले पढ्नुहोस् के। त्यो खुबी छ तपाईँहरूसँग, त्यो आफूमा भित्र भएको ट्यालेन्ट निकाल्नुहोस् न, गर्छु भनेर आँट्नुहोस् न, सकिन्छ, किन सकिँदैन?
हो। त्यसैले मैले तपाईँहरूलाई के सजेसन दिइरहेको छु भने चाहिँ अहिले हामीले दुईवटा च्याप्टर पढ्यौँ, च्याप्टर 1 र च्याप्टर 2 पढिसक्यो है। जति पनि स्टुडेन्टहरू छुट्नु भएको छ भने चाहिँ प्लिज आउनुहोस्, सुविश्री एजुकेसन सेन्टरमा जोइन हुनुहोस् र मजाले तपाईँहरूले पढ्न सक्नुहुन्छ। च्याप्टर 1 र च्याप्टर 2 पढिसकेँ। च्याप्टर 1 र च्याप्टर 2बाट लगभग 15 र 15 4 भने चाहिँ 19 नम्बरको क्वेसन हामीले डिस्कस गरिसकेको छौँ। त्यो पनि पिडिएफ फाइल सजिलो वेमा हामीले सबै कुराहरू डिस्कस गरिसकेको छौँ। मैले क्वेसनहरू राखिदिइरहेको छु प्र्याक्टिस गर्न, कुन कुन क्वेसन प्र्याक्टिस गर्ने भनेर नोटिस पनि दिइरहेको छु, त्यो नोटिसलाई पनि फोकस गरेर तपाईँहरूले पढ्नुहोस्। अब यसपछि मर्जर एन्ड एक्विजिसन राखिदिन्छु क्वेसन, त्यहाँबाट धेरै रिपिटेड क्वेसन आउने भनेको types of merger, rationale of मर्जरलाई के भन्छ, अर्को सिग्निफिकेन्स भन्छ, इम्पोर्टेन्स भन्छ, जे भने नि हाम्रो मिनिङ त्यही हो, त्यस्तो टाइपको क्वेसन आउँछ। अरू के छ र त्यसमा? केही पनि छैन। Difference between merger and acquisition. अनि 3-4वटा क्वेसन पढे चाहिँ 5वटा, बढीमा 5वटा क्वेसन राखिदिन्छु मर्जर एन्ड एक्विजिसनबाट 15 मार्क्स। अनि भन्नुहोस् के गाह्रो छ पास हुन? 3टा च्याप्टर पढ्यो पास पढ्यो, पास हुनुभयो कि भएन? हो। तर तपाईँहरू यो जुन 3टा च्याप्टर मैले राखिदिन्छु, तर त्यसमा के हुन्छ तपाईँहरूको भने चाहिँ लेजिनेस गर्नुहुन्छ के, यहाँ सर मलाई आइहाल्छ अर्को च्याप्टरमा जाऊँ न, त्यो होइन है, त्यो नगर्नुहोस् प्लिज। म हरेकलाई रिक्वेस्ट गर्छु दुई हात जोडेर, त्यो नगर्नुहोस्। किनभने चाहिँ आज एउटा च्याप्टर राम्रोसँग पढ्नुहुन्छ भने चाहिँ त्यसलाई पुरै क्लियर आउट गरेर पढ्नुहोस् के। त्यसले गर्दा भोलि जस्तो किसिमको क्वेसन सोधे पनि आफूले गर्न सक्छु टाइपले पढ्नु पऱ्यो कि, मेन कुरा भनेको। त्यसले गर्दा चाहिँ सबैजनालाई रिक्वेस्ट छ, अझै पनि तपाईँहरू यदि जोइन हुनुभएको छैन सुविश्री एजुकेसन सेन्टरमा भने चाहिँ आउनुहोस्, मिलेर पढौँ, हामी दाइ भाइ जसरी पढौँ। एउटा रेस्पेक्टेड म गार्जेन मात्रै हो हजुरहरूको, अरू केही पनि होइन। जस्ट आउनुहोस्, आफ्नो कुराहरू सेयर गर्नुहोस्। मलाई गाह्रो लाग्छ भने चाहिँ जिरो लेभलको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ झन् मजा छ, आउनुहोस्, पास भएर जानुहोस्। के छ र 2 दिनको जिन्दगानीमा छ केही छैन नि त। मजा गरौँ, रमाइलो गरौँ, के छ र गाह्रो भन्ने? कर्पोरेट फाइनेन्स कसलाई गाह्रो लाग्छ? केही पनि गाह्रो छैन, कुनै कसै कुनै काहीँ पनि गाह्रो छैन। एउटा मेन भनेको फर्मुला डिनोट गर्न सिक्नुहोस्, कन्सेप्ट बुझ्नुहोस्। दुईवटा कुरा बुझिसकेपछि हिसाब त तपाईँलाई ए कर्पोरेट फाइनेन्स त तपाईँलाई त यस्तो सजिलो लाग्छ कि भोलिको दिनमा त म फाइनेन्स टिचर बनेर निस्किन्छु भन्ने लाग्छ कि। बट तपाईँहरूको हार्डवर्किङमा डिपेन्ड हुन्छ त्यो। तपाईँहरूले मेहनत कुन तरिकाले गर्दै हुनुहुन्छ, कुन तरिकाले तपाईँले आफ्नो स्टडीलाई अगाडि स्मुथ तरिकाले बढाइराख्नुभएको छ कि हार्ड तरिकाले बढाइराख्नुभएको छ, त्यो तपाईँमा भर पर्छ। मेन कुरा भनेको हामी सबै स्टुडेन्ट एउटै लेभलको स्टुडेन्ट हो। कसैले आफ्नो दिमागलाई अलिक फास्ट चलाएर लैजान्छ, उसले अगाडि नै बुझ्छ, कसैले अलिक बिस्तारै तर अभियसली उसले बुझ्छ के हो। त्यसले गर्दा चाहिँ आफूमा मसँग ट्यालेन्ट छ, म गर्न सक्छु भनेर आँट्नुहोस्, सकिन्छ के। म सक्छु भनेर हिँड्नुहोस् के। म सक्दैन, म आएँ मलाई त कस्तो गाह्रो लाग्छ भने केही पनि छैन। मैले भने नि दुईवटा तिनवटा च्याप्टर पढे पास हुन्छ, अनि किन एक वर्ष लस गर्ने, किन 30-32 ल्याएर फेल हुने हो? मैले भन्न खोजेको यति मात्रै हो। र त्यसै गरेर तपाईँहरू राम्रोसँग पढिदिनुहोस्। तपाईँहरूकै लागि म पनि लागिरहेको छु र तपाईँहरू पनि मलाई धेरै माया गरिराख्नु भएको छ। त्यो तपाईँहरूको वर्डहरू सुन्दाखेरि धेरै खुसी लाग्छ। त्यसले गर्दा चाहिँ मिलेर पढौँ, हाँसेर पढौँ, रमाइलो गर्दै पढौँ कि इन्जोय गर्दै पढ्ने हो कि। लाइफ भनेको इन्जोयमेन्टमा जानु पऱ्यो कि। ए स्ट्रेसले चाहिँ आउँदैन भने चाहिँ यो गर्ने आउनु सुविश्री एजुकेसन सेन्टरमा आउनुहोस्, कसले रोकेछ तपाईँलाई? न पैसाको केही प्रब्लम छ तपाईँलाई, जस्ट एउटा मोबाइल हुनु पऱ्यो, भाइबर ग्रुप हुनु पऱ्यो, पेन हुनु पऱ्यो, पेन्सिल हुनु पऱ्यो, क्यालकुलेटर हुनु पऱ्यो, सकियो। फाइनेन्स ग्रुप हुनुहुन्छ भने चाहिँ सकियो, आउनुहोस्, मजाले पढौँ। मैले यति मात्रै हो मेरो कमी कमजोरी। मैले व्हाइट बोर्ड राखेर क्यामेरा ढल्काएर ए कस्ट अफ फाइनेन्सिङ यसरी निकाल्नुपर्छ है, डिस्काउन्ट रेट माइनस यो वाला चाहिँ तरिकाले मैले नपढाएको मात्रै हो, अरू सब कुरा मैले दिएकै छु तपाईँलाई हो। बट कसैले होइन सर यो क्वेसन मलाई आउँदैन भनेर सोध्नुहुन्छ भने चाहिँ त्यो चाहिँ मैले सिकाइदिइरहेको छु, त्यो मैले कुनै डाउट गरेको छैन। तपाईँहरूलाई जुन तरिकाले भए पनि मैले यो लेभलमा तपाईँलाई राम्रो पर्सेन्टेज निकालेर तपाईँलाई पास आउट गराउने मेरो चाहना छ। त्यसले गर्दा चाहिँ सबैजनालाई अझै पनि भन्छु, सुविश्री एजुकेसन सेन्टरको भाइबर ग्रुपहरूमा जोइन होइदिनुहोस्, राम्रोसँग पढिदिनुहोस्, निस्वार्थ रूपले आउनुहोस् के। स्वार्थ लिएर के आउनुहुन्छ कि सुविश्री एजुकेसनमा? ए आज जोइन हुन्छ भोलि डिलिट हानिदिन्छु भाइबर, त्यो होइन। आउनुहोस्, पढौँ, के छ र दुई दिनको जिन्दगानीमा। यस ल राम्रोसँग पढ्नुहोस्, बाँकी च्याप्टर हामी फेरि डिस्कस गर्छौँ। रातभरि डिस्कस गर्ने नि के छ र जिन्दगीमा, पढ्ने हो रातभरि भन्दै हामी बिदा हुन चाहन्छु। फेरि भेटौँला भाइबर ग्रुपमा।
Bye bye, take care.